इन्डोनेसियामा 25 अगस्तदेखि विद्यार्थीहरूको नेतृत्वमा भ्रष्टाचार विरुद्ध एउटा आन्दोलन सुरु भयो। नेपालका राजनीतिक दल र मूलधारका मिडियामा खासै स्पेस नपाएको यो समाचार प्रविधिमा पोख्त युवा र युवा समूहमा पनि 1997 देखि 2012 सम्म जन्मिएको जेनजी पुस्ताको लागि भने यो राम्रो टी बनिरहेको थियो। जेनजी पुस्ता बाहेकको अर्को पुस्तालाई बुझाउनु पर्दाखेरि टी भनेको चर्चाको विषय। सांसदहरूलाई हाउसिङ अलाउन्स भनेर करिब 3000 अमेरिकी डलर मासिक खर्च दिने निर्णयको विरोध गर्दै इन्डोनेसियामा सुरु भएको देशव्यापी प्रदर्शन नेपाली युवाहरूको लागि किन पनि रिलेटेबल हुन पुग्यो भन्ने कुरा जगजाहेर नै छ। यस्तै किसिमको आन्दोलन 3 सेप्टेम्बरमा फिलिपिन्समा पनि देख्न पाइयो, जसमा विद्यार्थीहरूको युथ अगेन्स्ट कुराकोट याक नामक समूहले भ्रष्टाचार र अनियमितता विरुद्ध प्रदर्शन गरेको थियो। यसैबीच सामाजिक सञ्जालमा रेडिटमा नेपालमा पनि जनताको करलाई नेता र तिनका छोराछोरी र आसेपासेले दुरुपयोग गरेको भन्ने आवाज उठ्न थाल्यो। फलस्वरूप अर्को सामाजिक सञ्जाल टिकटकमा सुरु भयो नेपो बेबी ट्रेन्ड, जसमा नेपालका नेताका छोराछोरीको विलासी जीवनशैलीमाथि प्रश्न गर्न सुरु गरियो। इन्डोनेसियामा यो ट्रेन्ड सन् 2023मा देखिएको थियो, जब तत्कालीन राष्ट्रपति जोको विडोडोका छोरा 36 वर्षीय गिब्रान राखाबुमिङलाई उपराष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि बढाइएको थियो। टिकटकमा यो ट्रेन्ड व्यापक बन्दै गएपछि डिस्कर्ड, रेडिट जस्ता सामाजिक सञ्जालहरूमा नेपालमा व्याप्त भ्रष्टाचार विरुद्ध अब जेनजी पुस्ता प्रदर्शनमा उठ्नुपर्छ भन्ने धारणाहरू व्यक्त हुन थाले। यसैबीच बिना कुनै कानुनी आधार राष्ट्रियताको कार्ड फ्याँकेर तत्कालीन नेपाल सरकारले सामाजिक सञ्जाललाई बन्द गर्यो। यसले पनि जेनजीको आक्रोशमा पोजिटिभ क्याटलिस्टको रूपमा काम गर्यो र समस्त जेनजी पुस्ता भाद्र 23 गते भ्रष्टाचारको विरोध र फ्रिडम अफ स्पिच लगायतका माग राखेर प्रदर्शनमा उत्रिने निष्कर्षमा पुग्यो। सामाजिक सञ्जाल मार्फत नै यसको आह्वान भयो, सामाजिक सञ्जालमै यसको लागि समर्थन जुट्यो। भाद्र 23 गते झन्डै 10 बजेबाट शान्तिपूर्ण ढङ्गबाट सुरु भएको जेनजीहरूको प्रदर्शन केही बेरमै रणमैदानमा परिणत भयो। देशमा भ्रष्टाचार नगर है, बिना कानुनी आधार सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेर अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार नगर है भन्ने बेसिक माग राखेर प्रदर्शनमा उत्रिएको निहत्था जेनजी पुस्तामाथि राज्यले बर्बर दमन गर्यो। परिवार र देशको सुन्दर भविष्यको अभिभारा बोकेको युवाहरूको टाउको र छातीमा गोली बर्साइयो। केही घण्टामा नै 19 जना कलिला युवामाथि गरिएको यो नरसंहारले सारा देश शोकाकुल भएको बेला तत्कालीन प्रधानमन्त्री केपी ओलीले एउटा फितलो वक्तव्य निकाले र भने देशका संवैधानिक निकाय बचाउन बल प्रयोग गर्दा उक्त घटना भयो भन्ने खालको। भाद्र 23 गते उक्त घटना भएपछि त्यो जेनजीहरूको प्रदर्शन जेनजीमा मात्र सीमित रहेन। भोलिपल्ट सबै उमेर समूहका मानिसहरू सडकमा उत्रिए। प्रदर्शन जनआन्दोलनमा परिणत भयो। एकातिर कलिला युवाहरूको नरसंहारले दिएको ताजा घाउ र अर्कोतिर वर्षौंको राजनीतिक खिचातानी, अव्यवस्था र भ्रष्टाचारको कारण हरेक आम नेपालीहरूको मनलाई गिजोलिरहेको पुरानो घाउको पीडा बोकेर जब मानिसहरू सडकमा उत्रिए तब उनीहरूको आक्रोश नेताहरूको निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति र व्यापारीहरूमाथि प्रकट हुन थाल्यो र यसको रिजल्ट हाम्रो अगाडि प्रष्ट छ। आज हामी 73 जनाको शहादत र खरानी भएको देशको आँगनमा टेकेर सुनौलो भविष्यको कल्पना गर्नुपर्ने जटिल र संवेदनशील अवस्थामा आइपुगेका छौँ। केपी ओलीले राजीनामा दिइसकेपछि 24 गतेदेखि 27 गतेसम्मको नेपालको अवस्था एकदमै नाजुक थियो, एकदमै क्रिटिकल थियो। किनभने तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसकेका थिए र राष्ट्रपति, नेता, मन्त्री लगायत सबैजना आर्मीको प्रोटेक्सनमा लुकेर बस्नुपर्ने अवस्थामा थिए र यस्तो अवस्थामा सरकारको साइडबाट कुनै पनि डिसिजन्स लिन, डे टु डे फङ्सनिङ्सलाई रन गर्न कोही पनि नहुने अवस्था थियो र यो अवस्थाले क्रिएट गरेको थियो पावर भ्याकुम। पावर भ्याकुम एउटा यस्तो खालको सिचुएसन हो जहाँ सरकार ढलेको हुन्छ, देशका इन्स्टिट्युसन, संस्थागत संरचनाहरू फङ्सन गरिरहेका हुँदैन, एउटा क्लियर लिडर हुँदैन, पावरमा भएको मान्छेले सबै पावर लुज गरेको सिचुएसन र त्यो कन्टेक्स्टमा केपी ओली र केपी ओलीको रिप्लेसमेन्ट कोही पनि नभएको सिचुएसन। यस्तो खालको सिचुएसन हुनु भनेको कुनै पनि देशको लागि क्राइसिस अथवा क्रिटिकल सिचुएसन हो। जब पावरमा कोही पनि हुँदैन त्यतिखेर देशभित्रै रहेका शक्तिहरूले त्यो पावर भ्याकुमलाई फिल गर्न खोज्छन् र यो आन्दोलनको कन्टेक्स्टमा आर्मीको शासन आउने, राजा आउने कुरा अनि दुर्गा प्रसाई कन्टिन्युसली जङ्गी अड्डामा गएर मिटिङ बस्ने कुराहरू, यी लगायत धेरै कुराहरू यो पावर भ्याकुममा आफू कसरी फिट हुन सकिन्छ अथवा आफूले चाहेको मान्छे कसरी फिट गराउन सकिन्छ भन्ने डिरेक्सनतिर गइरहेको थियो। र यस्तो टाइममा देशभित्र मात्र होइन, देश बाहिर रहेका शक्तिहरू पनि यो देशमा आफ्नो पकड कसरी जमाउन सकिन्छ भन्नेतिर लागिरहेका हुन्छन्। भाद्र 24 को दिन जसरी विध्वंस मचियो, पुलिस प्रशासनले समेत ब्याकआउट गर्यो, जेलबाट कैदीहरू छुटे, देशको कार्यपालिका अन्तर्गत पर्ने नेपाल पुलिस डिसफङ्सनल भयो र त्यो दिन कोही पनि सुत्न सकेन। ठाउँ ठाउँबाट लुटपाटका घटनाहरू आइरहेका थिए, फेक न्युजहरू उत्तिकै सर्कुलेट भइरहेका थिए र त्यो सिचुएसन स्टेट इन्स्टिट्युसन्सले काम नगरेको अवस्था थियो। त्यसैले यस्तो अवस्थामा सबैभन्दा पहिलो कुरा गभर्मेन्टको एक्जिस्टेन्सलाई नै फिर्ता लिएर आउने हुन्छ, वा भनौँ जुन पोजिसनमा मान्छे नभएर पावर भ्याकुम क्रिएट भएको हुन्छ त्यसलाई फिल गर्न खोजिन्छ र त्यही पावर भ्याकुम फिल गर्नको लागि हाम्रो राष्ट्रपतिद्वारा एउटा अन्तरिम सरकार गठन भयो। पहिलो दिनको आन्दोलनमा राज्यले गरेको हत्या पछाडि नै संसदबाट निर्वाचित केपी ओली नेतृत्वको सरकारले आफ्नो लेजिटिमेसी गुमाइसकेको थियो र त्यस्तो सिचुएसनमा एकातिर सक्दो चाँडो प्राइम मिनिस्टरको पोजिसन फिल गर्नुपर्ने थियो र अर्कोतिर सरकारबाट विश्वास हराइसकेको आन्दोलनरत पक्ष र आम जनताले प्रतिनिधि सभाको कोही पनि मान्छेलाई एज अ प्राइम मिनिस्टर देख्न नचाहेकोले कसलाई प्राइम मिनिस्टर बनाउने भन्ने कुरामा ठुलो कन्फ्युजन भयो। पहिलो र दोस्रो दिनको आन्दोलनमा आन्दोलनको स्वामित्व अथवा आन्दोलनको ओनरसिप कसैले नलिए पनि पावर भ्याकुमको सिचुएसन क्रिएट भइसकेपछि केही ग्रुपहरूले लिड लिएर जेन्जीलाई रिप्रेजेन्ट गर्दै वार्तामा गए। र यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यही ग्रुपले डिस्कर्डमा डिस्कसन्स चलाएर कसलाई प्राइम मिनिस्टर बनाउने भन्ने कुरामा भोटिङ पोल ओपन गरिदिएको थियो। त्यहाँ धेरैजनाको नाम थियो। लगभग 8000 जनाले भोट गरेपछि सुशीला कार्कीको नाम सबैभन्दा अगाडि आयो। जेन्जीको प्रोटेस्टमा सुशीला कार्कीको नाम चाहिँ किन अगाडि आयो भन्ने कुरा पनि एकचोटि बुझ्न ट्राई गरौँ। भाद्र 23 को प्रोटेस्टपछि राज्यले मचाएको नरसंहारलाई निन्दा गर्दै भाद्र 24 को बिहान सुशीला कार्की र अन्य केही ह्युमन राइट एक्टिभिस्टहरू सडकमा आए। नेपालका टप मिडियाहरूले सरकारको दमन विरुद्ध एक्स चिफ जस्टिस भन्दै विभिन्न न्युज पनि बनाए। मोस्ट प्रोबेबली यो नै त्यो मोमेन्ट थियो जति बेला जेन्जी मुभमेन्टमा इन्भल्भ भएका धेरै प्रोटेस्टरहरूले उहाँलाई चिने। सुशीला कार्कीले त्यसै दिन एडभोकेट ओम प्रकाश अर्यालसँग जेन्जी प्रोटेस्टको पक्षमा एउटा भिडियो बनाएर सोसल मिडियामा अपलोड पनि गर्नुभएको थियो। एडभोकेट ओम प्रकाश अर्याल काठमाडौँ महानगरका मेयर बालेन शाहका लिगल एडभाइजरको रूपमा योभन्दा अघि काम गर्नुहुन्थ्यो र अहिलेको अन्तरिम सरकारमा उहाँ गृहमन्त्री बनिसक्नु भएको छ। यसबाट के क्लियर हुन्छ भने सुशीला कार्कीको त्यो अन्तरिम सरकारलाई बालेनले पनि सपोर्ट गरेका थिए। बालेनले सेप्टेम्बर 10 मा अन्तरिम सरकारको नेतृत्व गर्नका लागि एक्स चिफ जस्टिस सुशीला कार्कीप्रति पूर्ण समर्थन छ भन्ने स्टेटस फेसबुकमा पोस्ट गरेर यो कुराको पुष्टि पनि गरिसकेका छन्। जेन्जीहरूले सुशीला कार्कीलाई चिनिसकेपछि उहाँलाई प्राइम मिनिस्टरको रूपमा प्रपोज र एक्सेप्ट गर्ने अर्को रिजन चाहिँ उहाँलाई 8 वर्ष अगाडि 2017 मा त्यति बेला सरकारमा रहेका नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले लगाएको महाअभियोगको प्रस्ताव पनि थियो। कोइन्सिडेन्टली अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले समेत साइन गरेर जम्मा 259 जना सांसदले सुशीला कार्की विरुद्ध महाअभियोग दर्ता गरेका थिए। त्यो महाअभियोग कन्क्लुसिभ त भएन, तर सुशीला कार्की त्यसपछि सस्पेन्ड भएर चिफ जस्टिसको रूपमा अरू काम गर्न पाउनु भएन। त्यसपछि उहाँले रेगुलरली पब्लिक स्पेसेसमा र मिडियाहरूमा टप 3 पोलिटिकल पार्टिजले गरेका गलत कामहरूका विरुद्ध बोलिरहनु भयो, अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीको माग गरिराख्नु भयो। जेन्जीले यो प्रोटेस्टबाट जे खोजेका थिए त्यो कुरा ठ्याक्कै सुशीला कार्कीको लास्ट 8 वर्षको पब्लिक प्रेजेन्समा रेजोनेट भइरहेको थियो। त्यसैले एमाले, कङ्ग्रेस, माओवादी यो टप 3 पोलिटिकल पार्टिजले देखाएको प्रवृत्तिको विरुद्ध भइरहेको आन्दोलनमा जेन्जीहरूले प्रोबेबली सोचे होलान् who better to represent us than Sushila Karki, र यही पब्लिक सेन्टिमेन्टलाई अनर गर्दै अन्तरिम सरकार गठन भयो र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। अब यो अन्तरिम सरकार भनेको चाहिँ के हो त? पुरानो सरकारले लेजिटिमेसी गुमाएको अवस्थामा र नयाँ सरकार नआइन्जेलसम्मको लागि गठन गरिएको टेम्पररी अथवा अस्थायी सरकार हो अन्तरिम सरकार। यो सरकारको मुख्य उद्देश्य नै चुनाव गराउने र देशलाई नयाँ पर्मानेन्ट र स्टेबल सरकार दिने हो। सुशीला कार्कीको नाम प्रधानमन्त्रीको रूपमा आउँदै गर्दाखेरि यहाँ पनि विवाद सुरु भयो। नेपालको संविधानले हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभाको मेम्बर नभएको मान्छेलाई प्राइम मिनिस्टर हुन पाइँदैन भनेर भनेको छ। सिम्पल भाषामा भन्नुपर्दाखेरि नेपालको संविधानले सुशीला कार्कीलाई चिन्दैन। प्राइम मिनिस्टर हुनको लागि मिनिमम रिक्वायरमेन्ट भनेकै हाउस अफ रिप्रेजेन्टेटिभ अथवा प्रतिनिधि सभाको सदस्य हुनैपर्छ। सुशीला कार्की प्रतिनिधि सभाको मेम्बर नभएको कारणले गर्दाखेरि उहाँलाई प्राइम मिनिस्टर बनाउन हुँदैन भनेर, यसो गर्दाखेरि कन्स्टिट्युसन ब्रिच हुन्छ, यो कुरा असंवैधानिक हुन्छ भनेर पोलिटिकल पार्टिज, कानुनको ज्ञान भएका ल स्टुडेन्ट्सहरू र लयर्सहरूले आवाज उठाउन थाले। तर कानुनको ज्ञान भएका ल स्टुडेन्ट्स, लयरको अर्को तब्का उनीहरूले भने सुशीला कार्कीको अपोइन्टमेन्टलाई जस्टिफाई गरिरहेका थिए। र यहाँ मेन आर्गुमेन्ट के थियो भने कन्स्टिट्युसन नेपाली जनताले बनाएको एउटा पोलिटिकल अग्रिमेन्टको डकुमेन्ट हो, यसलाई आवश्यकता अनुसार जनताको म्यान्डेट पुरा गर्नको लागि युटिलाइज गर्नुपर्छ। र यो पर्टिकुलर आवाज चाहिँ बलियो हुँदै गयो। कन्स्टिट्युसनमा भएको पोलिटिकल म्यान्डेटलाई क्राइसिसको समयमा सडकबाट आउने आन्दोलनको म्यान्डेटले गाइड गर्न सक्छ र यो कन्टेक्स्टमा पनि यस्तै खालको एक्स्ट्रा अर्डिनरी सिचुएसन क्रिएट भएको भनेर कन्स्टिट्युसनल एक्सपर्ट, संविधानविदहरूले विभिन्न मिडियाहरूमा र राष्ट्रपतिलाई समेत यस्तै सजेसन दिए। त्यसपछि मात्रै कानुनी विवाद हुँदाहुँदै पनि सुशीला कार्कीको अपोइन्टमेन्ट पोसिबल भएको। हाम्रो संविधानमा यस्तो खालको क्राइसिसको सिचुएसनमा यो यो कुराहरू गर्न मिल्छ है भनेर लेखिएको रहेनछ। आन्दोलनलाई न्याय होस् र युवा पुस्ताले राखेको इच्छा पुरा होस् भन्ने मोटिभसहित राष्ट्रपतिले आफूमा अन्तर्निहित संवैधानिक अधिकार, inherent constitutional power of president use गरेको भनेर भनिन्छ र यसको बारेमा संविधानको धारा 61 उपधारा 4 मा मेन्सन गरिएको छ। अहिले त सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री भएर काम कारबाही समेत अगाडि बढ्न थालिसक्यो। तर यदि सुशीला कार्की प्रधानमन्त्री नभएर संवैधानिक तरिकाले नै अथवा कन्स्टिट्युसनल तरिकाले नै कसैलाई प्राइम मिनिस्टर बनाउनु पर्ने थियो भने के हुन्थ्यो होला त? त्यस्तो अवस्थामा हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभाभित्रबाटै नयाँ सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्थे र प्रतिनिधि सभामा रहेका बहुमत पुग्ने दलका नेताहरूको राजनीतिक गठबन्धनबाट प्रधानमन्त्री नियुक्त हुन सक्थे। यो हुन नसकेको खण्डमा सबैभन्दा ठूलो दलको नेता र त्यस बेलाको अवस्थामा शेरबहादुर देउबा प्राइम मिनिस्टर हुन सक्थे। त्यसपछि पनि केही गरी देउबाले प्रतिनिधि सभाबाट भोट अफ कन्फिडेन्स अर्थात् मेजोरिटीको सपोर्ट नपाएको अवस्थामा प्रतिनिधि सभाको अन्य कोही सदस्यले विश्वासको मत भोट अफ कन्फिडेन्स प्राप्त गर्ने आधार देखाएर प्रधानमन्त्री बन्न सक्थे। यसरी बनेको प्राइम मिनिस्टरले पनि भोट अफ कन्फिडेन्स नपाएको अवस्थामा मात्रै बल्ल संसद विघटन हुन पाउँथे र 6 महिनाभित्र अर्को इलेक्सन अनाउन्स गर्न मिल्थ्यो। र यसबारे अझ डिटेल्ड तरिकाले संविधानको धारा 76 मा मेन्सन गरिएको रहेछ। यो पोइन्टसम्म आइपुग्दाखेरि कन्स्टिट्युसनको धारा उपधारा भनेर हामीले एकदम धेरै चर्चा गर्यौँ, तर कन्स्टिट्युसन अथवा संविधान किन यति विधि इम्पोर्टेन्ट छ त, त्यो कुरा पनि बुझ्न जरुरी छ। Constitution is the supreme law of the land भन्ने गरिन्छ। त्यो भनेको संविधान राष्ट्रको सर्वोच्च कानुन हो। संविधानको पहिलो धारामै के लेखेको छ भने यस संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। Any law that contradicts the constitution shall be void to that extent. संविधान बाहेकको अरू कुनै पनि लिगल डकुमेन्टमा लेखिएको कुरा यदि संविधानसँग कन्ट्राडिक्ट हुन जान्छ भने त्यो खारेज हुन्छ। हरेक देशमा जस्तै हाम्रो देशमा पनि थुप्रै एक्ट्सहरू छन् जसलाई हामी सामान्य भाषामा कानुन भन्छौँ र त्यसले हाम्रो बिहेभियरलाई रेगुलेट गर्छ। सरकार कसरी चल्छ, सरकारमा के के हुन्छ, जेनरल पब्लिकले कसरी बिहेभ गर्नुपर्छ, बिजनेस कसरी फङ्सन गर्छ, यो सबै कुरा कानुनहरूले तय गर्छ। र ती सबै कानुनहरूको सोर्स अथवा जरा भनेकै कन्स्टिट्युसन अथवा संविधान हो। हामी भनिरहेको हुन्छौँ नि राइट टु फ्री स्पिच छ, राइट टु एक्सप्रेसन छ, राइट टु एजुकेसन छ। अब यो कहाँ छ त भन्दाखेरि संविधानमा छ। र यदि त्यो फ्रिडम ब्रिच भयो भने अथवा तपाईँबाट खोसिन लाग्यो भने चाहिँ तपाईँले कसरी न्याय पाउने भन्दा संविधानलाई आधार बनाएर पाउने र संविधानभन्दा माथि कोही पनि हुँदैन। यति धेरै इम्पोर्टेन्ट डकुमेन्ट भएको कारणले गर्दाखेरि पनि संविधानलाई प्रोटेक्ट गर्ने रेस्पोन्सिबिलिटी हामी सबैको हुन्छ। र त्यसैले पनि राष्ट्रपतिले गरेको काम कन्स्टिट्युसनल थियो कि थिएन भन्ने क्वेसन त्यहाँ आयो। प्रमुख 3 दलसहित अरू 5वटा दलहरूले समेत संविधानलाई जोगाउनुपर्छ है भन्दै विज्ञप्ति जारी गरे, संविधान भित्रैबाट निकास खोज्नुपर्छ भनेर अपिल गरे। तर उनीहरूको त्यो अपिललाई जेनरल पब्लिक र जेनजी प्रोटेस्टर्सहरूले संविधानको माया भन्दा पनि संसदबाटै फेरि सरकार बनाएर पावर सिज गर्ने दुष्प्रयासको रूपमा हेरे र त्यो न्यारेटिभले खासै मोमेन्टम क्रिएट गर्न नसकेको पनि देखिन्छ। इतिहासमा आफ्नो आवाज राख्नकै लागि संसद विघटन असंवैधानिक हो भनेर अपिल गरे तापनि अहिले सबै मेजर पोलिटिकल पार्टिज इन्टर्नल रूपमा चुनावको लागि तयारी गर्न थालिसकेका छन्। प्राइम मिनिस्टर सुशीला कार्कीको नियुक्ति एक्स्ट्रा कन्स्टिट्युसनल वेबाट भए तापनि हामी अझै 72 सालको संविधानभित्रै छौँ। प्राइम मिनिस्टरको शपथ ग्रहण त्यही संविधान अन्तर्गत भएको छ। नेसनल एसेम्ब्ली अर्थात् राष्ट्रिय सभा पनि त्यही संविधान अन्तर्गत एक्जिस्ट गर्छ। प्रदेश सभाहरू फङ्सन गरिरहेका छन्, लोकल गभर्मेन्टहरू फङ्सन गरिरहेका छन् र अब आउने इलेक्सन समेत त्यही संविधान अन्तर्गत नै छ भनेर कन्स्टिट्युसनल एक्सपर्ट्सहरू बताउँछन्। अहिलेको अवस्थामा सुशीला कार्की प्रधानमन्त्री, ओमप्रकाश अर्याल गृहमन्त्री, रामेश्वर खनाल अर्थमन्त्री, कुलमान घिसिङ ऊर्जा मन्त्री भइसकेको अवस्था छ र मन्त्रीमण्डलमा अझै मन्त्रीहरू थपिने क्रम पनि जारी नै छ। यो मन्त्रीमण्डलले गर्नुपर्ने कामहरू के के छ त? नम्बर 1, यो सरकारको प्राइमेरी र सबैभन्दा इम्पोर्टेन्ट काम भनेकै मृतकको उचित सम्मान, परिवारलाई सहयोग, राहत, घाइतेको उपचार, हराएकाहरूको खोजबिन गर्नु। त्यसपछि प्रोटेस्टकै मागका अनुसार नेपालको सिभिल सोसाइटी, मिडिया, नेपाली जनता, पोलिटिकल पार्टिज लगायत सबैले एकै स्वरमा मागे अनुसार भदौ 23 सेप्टेम्बर 8 को प्रोटेस्टका बेला शान्तिपूर्ण प्रदर्शनकारी र बालबालिका, विद्यार्थी, युवा समेतका विरुद्ध अत्याधिक बल प्रयोग गर्ने, गोली प्रहार गर्न र हिंसा भड्काउन भूमिका खेल्ने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रमुख जिल्ला अधिकृत, प्रहरी प्रमुख, प्रहरी अधिकारी लगायत सबैमाथि अनुसन्धान गरी कारबाही हुनुपर्छ र यसको लागि न्यायिक छानबिन आयोग बनाउने निर्णय समेत सरकारले गरिसकेको छ। र न्यायिक छानबिन आयोग किन गठन गरिन्छ भन्दा राज्यको टप लेभलमा रहेका पोलिटिसियन्स र अफिसर्सहरूको अगेन्स्टमा अनुसन्धान गर्नको लागि पुलिस र अरू रेगुलर मेकानिजमले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि यो न्यायिक छानबिन आयोगलाई पावरफुल र स्पेसल म्यान्डेट दिएर गठन गरिन्छ। यो सँगसँगै अर्को इम्पोर्टेन्ट काम भनेको प्रदर्शनको फाइदा उठाएर हत्या, हिंसा, लुटपाट, आगजनी, तोडफोडमा संलग्न भएका र अभिव्यक्ति मार्फत हिंसा भड्काउन भूमिका खेलेकाहरूका विरुद्ध छानबिन गरी कारबाही गर्नुपर्नेछ। तर यसको छानबिन र कारबाही गर्दै गर्दाखेरि राज्यले प्रोटेस्टमा गएकै आधारमा प्रतिशोध साधेर कारबाही गर्दैन भन्ने कुरा चाहिँ इन्स्योर गर्नुपर्छ। नत्र एउटै प्रोटेस्टमा गएर एउटै खालको डेमोन्स्ट्रेसन गर्दाखेरि गोली लागेको खण्डमा शहीद, नत्र नलागेको खण्डमा सबैजना अपराधी भन्ने डर लाग्दो न्यारेटिभ इस्टाब्लिस हुन्छ। पिसफुल प्रोटेस्टको अधिकार इन्स्योर गर्नको लागि राज्यले विशेष ध्यान दिनुपर्ने देखिन्छ। र यो कारबाही किन पनि इम्पोर्टेन्ट छ भने पहिलो दिन र दोस्रो दिन जनधनको ठुलो विनाश भएको छ र कानुनी राज्यमा गल्ती गर्नेले सजाय पाउँछ भन्ने कुरा एस्टाब्लिस गर्न अनि सेकेन्ड डे प्राइभेट सेक्टर र एन्टरप्राइजेसमा जुन स्केलको क्षति भयो त्यहाँ प्राइभेट सेक्टरको घटेको मनोबललाई उकास्नको लागि पनि अनि विधिको शासनको प्रत्याभूति गराउनको लागि पनि यो कारबाही आवश्यक छ। राज्यलाई विश्वास गरेर आफ्नो टाइम, स्किल, क्यापिटल लगानी गरेर देशको इकोनोमीमा योगदान दिइरहेको कर्पोरेट सेक्टरको राज्यप्रतिको विश्वास रिस्टोर गर्न पनि यो आवश्यक छ। त्यसपछि सरकारले गर्नुपर्ने अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको जेनजी मुभमेन्टको इनिसियल कन्सर्नलाई एड्रेस गर्ने हो। देशमा भ्रष्टाचार बढेको र जवाफदेहिता नभएको भन्ने कुरा यो आन्दोलनको one of the main concerns थियो। त्यसैले 47 सालपछि सरकारी र सार्वजनिक पदमा रहेका नेता, टप लेभल गभर्मेन्ट अफिसियल्स, जजेस, विभिन्न कन्स्टिट्युसनल कमिसनका कमिसनर्सहरू अनि सेक्युरिटी अफिसियल्सहरूको सम्पत्ति छानबिन गर्नुपर्नेछ। अब यो 47 सालपछि चाहिँ किन भन्ने क्वेसन धेरैजनालाई आउन सक्ला। 47 सालभन्दा अगाडि देशमा राजाले डिरेक्ट र एब्सोल्युट पावर एक्सर्साइज गर्न पाउने खालको पञ्चायत सिस्टम थियो। त्यति बेला पोलिटिकल पार्टिजहरूलाई ब्यान गरिएको थियो र अहिले देखिएका ठुला राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी यी पार्टीका ठुला नेताहरू जेल परेका थिए। 47 सालअघि राजाले अपोइन्ट गरेका धेरै प्रधानमन्त्री, मन्त्री र अफिसियल्सहरू अहिले जीवित पनि छैनन्। त्यसैले अहिलेको स्ट्रक्चरमा रहेका सबै मन्त्री, प्रधानमन्त्री र कर्मचारीहरू 2047 सालदेखि नै राज्य स्रोतको पहुँचमा छन्। त्यसैले 47 साल पछिको सम्पत्तिहरू चाहिँ छानबिन हुनुपर्छ भनेर आवाज उठिरहन्छ। यो प्रोटेस्टमा उठेको अरू माग मध्येहरूको एउटा इम्पोर्टेन्ट माग के पनि छ भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश संरचनालाई फेर्ने कुरा। र यो पर्टिकुलर दुईटा माग भने पुरा हुने अवस्थामा छैन, किनभने त्यसको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ र अन्तरिम सरकारलाई संविधान संशोधन गर्ने अनुमति अथवा अधिकारै छैन। तर यी मागहरूको खाका तयार पारेर यही सरकारले फागुन 21 को चुनावपछि आउने प्रतिनिधि सभालाई त्यो ह्यान्डओभर गर्न सक्छ। अन्तरिम सरकारले संविधान संशोधन नै गर्न नसके पनि आफूलाई चाहिने कुरामा कानुन भने लिएर आउन सक्छ अध्यादेश मार्फत। अब अध्यादेश भनेको चाहिँ संसद बन्द भएको अवस्थामा इमिडिएटली केही कानुनको आवश्यकता भयो भने राष्ट्रपतिले जारी गर्ने टेम्पोररी कानुन हो। जेनरली हाम्रो देशमा कुनै पनि कानुन बनाउनु पर्दाखेरि त्यो बिललाई नेसनल एसेम्ब्ली र हाउस अफ रिप्रेजेन्टेटिभमा पास गरेपछि राष्ट्रपतिले साइन गरेर प्रमाणीकरण गरेपछि मात्र त्यो कुरा कानुन बन्छ। तर कहिलेकाहीँ संसद नभएको अवस्थामा इमिडिएटली केही कानुन लिएर आएर काम गर्नुपर्ने अवस्थामा भने त्यस्तो बेलामा नेपाल सरकारले अध्यादेशको ड्राफ्ट बनाएर राष्ट्रपतिकोमा पठाउँछ र राष्ट्रपतिले जारी गरिसकेपछि त्यो कुरा कानुन सरह लागू हुन्छ। संविधानको धारा 114 मा यसलाई अझ डिटेलमा व्याख्या गरिएको छ। तर अध्यादेशबाट ल्याइएको कानुन पर्मानेन्ट भने हुँदैन। नयाँ सरकार गठन भएपछि संसदको बैठक बसिसकेपछि यसलाई पास गर्नुपर्छ। यदि पास नभएको खण्डमा त्यो अटोमेटिकल्ली खारेज हुन्छ। त्यसैले अध्यादेश भनेको इमिडिएट इमर्जेन्सी अथवा नेसेसिटीलाई सम्बोधन गर्न ल्याइने एउटा सर्टकट मात्रै हो। त्यसैले नयाँ सरकारले पिस र स्टेबिलिटी मेन्टेन गर्नको लागि र जेनजी मुभमेन्टको कुनै पनि कन्सर्न एड्रेस गर्नको लागि नयाँ कानुन बनाउनु पर्ने अवस्था आउन सक्छ र त्यस्तो अवस्थामा अध्यादेश ल्याउन सक्छ। अहिले पब्लिक डिस्कसनमा आइरहेको एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि 18 वर्ष पुगेका अनि जेनजी प्रोटेस्टमा गएका जेनजिजहरूको भोटर लिस्टमा नाम छैन। त्यसो भए उनीहरूले भोटै हाल्न पाउँदैनन् कि के हो भन्ने डर छ। मतदाता नामावली ऐन 2073 को दफा 4 उपदफा 2 ले निर्वाचन घोषणा भइसकेपछि मतदाता नामावलीमा नाम दर्ता गर्न नमिल्ने भनेर व्यवस्था गरेको छ। नर्मल सिचुएसनमा 5 वर्षपछि हुने चुनावमा चुनावभन्दा अगाडि नाम दर्ता गरौँ है भनेर प्रचार प्रसार हुन्थ्यो अनि इलेक्सन कमिसनले पर्याप्त तयारी पनि गर्थ्यो। तर अहिले तत्काल चुनाव घोषणा भएको कारणले गर्दा नयाँ पुस्ताले आफ्नो नाम रजिस्टर गराउन पाएकै छैन र यो आन्दोलन गर्ने पुस्ताले नै भोट गर्न पाएनन् भने त्यसको अर्थ फेरि रहेन। त्यसैले यो मागलाई पुरा गर्नको लागि सरकारले अध्यादेश ल्याउन सक्छ। निर्वाचन आयोगले समेत यो अध्यादेशको मस्यौदा तयार भइसकेको र नरोकिने भनेर स्पष्ट गरिसकेको छ। तर एउटा कुरा बुझ्न के इम्पोर्टेन्ट छ भन्दाखेरि यो अन्तरिम सरकार भएको कारणले गर्दाखेरि लङ टर्मसम्म इम्प्याक्ट पार्न सक्ने खालको कानुन संशोधन गर्न र त्यसको लागि अध्यादेश ल्याउनको लागि भने मोरल्ली र लिगल्ली पनि मिल्दैन। Last but not the least, हामीले फर्स्टमै डिस्कस गरेको कुरा यो सरकारको एउटा महत्त्वपूर्ण केही काम छ भने त्यो हो सक्सेसफुल्ली चुनाव गराउने। कसैलाई के पनि लाग्न सक्छ भन्दाखेरि इलेक्सन नै किन चाहियो भन्ने पनि लाग्न सक्छ। धेरैजनाले रुचाएकै मन्त्रीमण्डल छ, यही मन्त्रीमण्डल कन्टिन्यू गरे हुँदैन भन्ने पनि लाग्न सक्छ। किन भन्दा हामी डेमोक्रेसीमा छौँ। Democracy is rule of the people, for the people, by the people. नेपालको संविधानले पनि यो देशको सार्वभौम सत्ता, सोभरेन्टी र स्टेट अथोरिटीलाई नेपाली जनतामा भेस्टेड गराएको छ। यो सोभरेन्टी र स्टेट अथोरिटीलाई नेपाली जनताले कसरी एक्सर्साइज गर्छन् त? फ्री एन्ड फेयर इलेक्सनबाट आफ्नो रिप्रेजेन्टेटिभ छानेर। त्यही भएर पनि संसदलाई सार्वभौम संसद भनेर भन्ने गरिन्छ। अर्थात् संसदले नेपाली जनताको बिहाफमा सोभरेन्टी र स्टेट अथोरिटी एक्सर्साइज गर्ने हो र त्यही संसदबाट बनेको सरकारले समेत लेजिटिमेसी पाउने हो। जनताले फ्री एन्ड फेयर इलेक्सनबाट भोट नहालिकन देश लामो समयसम्म चलिराख्यो भने त्यो लेजिटिमेट र डेमोक्रेटिक नहुन सक्छ। कुनै पनि सरकारको कामलाई चेक एन्ड ब्यालेन्स गर्न न्यायालय सँगसँगै पार्लियामेन्ट पनि इम्पोर्टेन्ट हुन्छ। अनि पार्लियामेन्ट नहुँदाखेरि सरकार अकाउन्टेबल नहुने र डिक्टेटरसिपतिर लाग्न सक्ने चान्सेस पनि बढेर जान्छ। त्यही भएर पनि यो सरकारले 6 महिनाभित्रै आफ्नो म्यान्डेट अनुसार सबै पोलिटिकल पार्टिज, प्रोटेस्टर्स अनि सरोकारवालाहरूको सहभागितामा पिसफुल इलेक्सन कन्डक्ट गर्नुपर्नेछ र यो सरकारको यो सबैभन्दा इम्पोर्टेन्ट काम हो। As a सिटिजन हाम्रो काम चाहिँ के हो त? यो जे जति प्रोटेस्ट र मुभमेन्ट भयो, यो त सबै मेजर पोलिटिकल पार्टिजले क्रिएट गरेको सिस्टम र इम्प्युनिटीको अगेन्स्टमा थियो, अझ भन्दा ठुला तीन दलका ठुला तीन नेताको विरुद्धमा थियो। त्यसो भए अब आउने चुनावमा यो तीन ठुला पार्टीहरूलाई इन्भल्भ गराउन जरुरी छ कि छैन त? यदि यो प्रोटेस्ट नै यो तीन ठुला दलको विरुद्धमा भइरहेको छ भने अब चुनावमा उनीहरू पार्टिसिपेट गर्छन् कि गर्दैनन् त? गर्छन् र यो कुरालाई हामीले रोक्न पनि सक्दैनौँ, किनभने हाम्रो देश मल्टी पार्टी डेमोक्रेसी हो, मल्टी पार्टी बहुदल। राजाले पोलिटिकल पार्टिजलाई ब्यान गरेर आफ्नो डिरेक्ट रुल लगाएको पञ्चायत सिस्टमको विरुद्धमा 2046 सालमा आन्दोलन भएर आएको सिस्टम हो यो। हाम्रो देशमा, समाजमा, जनतामा जति पनि पोलिटिकल सेन्स, सोसल र सिभिक सेन्स आएको छ, त्यो तिनै पोलिटिकल पार्टिज र तिनको लिडरसिपमा भएको विभिन्न आन्दोलन, वार, रेभोल्युसन आदिको बेसिसमा आएको। तर रिसेन्टली यिनै पोलिटिकल पार्टिजहरूले हाम्रो डेमोक्रेसीलाई कमजोर बनाए, क्याप्चर गरे, हाइज्याक गरे अनि सबैभन्दा इम्पोर्टेन्ट निषेधको राजनीति गरे। तर यो नयाँ पुस्ताले हामी उनीहरूभन्दा बेटर छौँ भनिरहेको छ र यो जेनेरेसन त्यो जेनेरेसनभन्दा बेटर छ भन्ने कुरा प्रुभ गर्नकै लागि भए पनि सबै पोलिटिकल पार्टिजहरूलाई समेटेर बरु उनीहरूलाई हराउने गरी एजेन्डा लिएर नयाँ पुस्ता सहभागी हुन जरुरी देखिन्छ। यो नयाँ नेपाल भन्ने शब्द हामीले सुनेको धेरै भइसक्यो, तर हामी आफैमा नै चेन्ज नआइकन यो नयाँ नेपाल आउनेवाला छैन। कोही पनि मान्छे पोजिसन अफ पावरमा छ भने हामीले त्यहाँ विश्वास र अकाउन्टेबिलिटीको राम्रो ब्यालेन्स राख्न सक्नुपर्छ। कसैले म हुँ तिम्रो मसिहा भनेर आउँदै गर्दाखेरि यत्तिकै पत्याइदिने भन्दा पनि कसरी भन्ने प्रश्न सोध्नुपर्छ। हामीले धेरै मान्छेलाई भगवान बनायौँ, धुर्मु सुन्तलीलाई भगवान बनायौँ, उनीहरू र उनीहरू जस्तै मान्छेहरू हुन् है हामीलाई यो खाडलबाट बचाउने भनेर विश्वास गर्यौँ। तर केही समयपछि फेरि उनीहरूलाई दानव पनि बनायौँ। हामीले पावर एक्सर्साइज गर्ने पोजिसन भएको मान्छेहरूलाई प्रश्नभन्दा माथि राख्यौँ। तर यो नयाँ जेनेरेसनलाई यो सबै कुरा गर्ने छुट छैन। फाइनल्ली यो 10-12 दिनमा देशमा जे जे सकारात्मक परिवर्तनहरू आयो, त्यो परिवर्तन जेनजी पुस्ताले फुकेको क्रान्तिको बिगुलले गर्दाखेरि आएको, तर त्यो क्रान्ति अहिले नै सफल भने भइसकेको छैन। यो क्रान्ति सफल हुन राज्य सत्ताको बागडोर सम्हाल्नेहरूले आम मानिसलाई रैती जस्तो व्यवहार गर्ने दिन फर्किनु हुँदैन। सानो कामले सरकारी कार्यालय पुग्दाखेरि ऊ त्यो मान्छेलाई भन्न पाए, त्यो मान्छेको पावर लाउन पाए, घुस दिन पर्दैन थियो कि भन्ने खालको अवस्था फर्किनु हुँदैन। लोकतन्त्रको खोल ओढेका तानाशाहीहरू सत्तामा पुग्नु हुँदैन। यो बाटो लामो छ र यो लामो बाटो हिँड्दै गर्दाखेरि म तिम्रो अगुवा हुँ भनेका मान्छेहरू बिचैमा भड्किन पनि सक्छन्, उनीहरूको इमान पनि डगमगाउन सक्छ। त्यसैले यो परिवर्तनको संवाहक बनेको जेनजी पुस्ताले र सारा नेपालीहरूले सत्तामा भएकाहरूलाई प्रश्न गर्नै पर्ने हुन्छ। प्रश्न नगरी सत्ताको पछि लागिरहने, प्रश्न सोध्नेलाई ठुङ्गिरहने, हेपिरहने हो भने यो पुस्ता पनि झोले बन्न सक्छ र यो पुस्ता झोले बन्यो भने बाआमाका छोराछोरी, भगवानका भक्त र दाई भाउजूको भाइ बहिनीहरू भन्दा पनि घातक झोले बन्न सक्छन्, किनकि यो पुस्ताको हातमा टेक्नोलोजी छ। आजलाई यति नै। See you on next one. Ultima लाइफस्टाइलले आफ्नो नयाँ सोरुम कौशल टायर भक्तपुरमा खोलेको छ र सँगसँगै ल्याएको छ दसैँ मेला 2.0, जसमा तपाईँले बुम 211 अथवा अल्टिमा म्याग्नम E400 अथवा अल्टिमा साउन्ड बार मध्ये जे किने पनि एउटा बुम 211 फ्रीमा पाउन सक्नुहुनेछ। र अल्टिमाको कुनै पनि सोरुममा गएर सपिङ गर्दा एकजना लकी विनरले हरेक दिन Ultima sound box S50 speaker worth 11,999 पनि पाउन सक्नुहुनेछ। साथसाथै अल्टिमा लाइफस्टाइलको स्पेसिफिक ग्याजेट्स 1 रुपैयाँमै लिमिटेड कस्टमर्सको लागि अल्टिमाको वेबसाइटमा राखिएको छ र त्यहाँबाट फास्टेस्ट फिङ्गर गरेर तपाईँले जम्मा 1 रुपैयाँमा किन्न सक्नुहुनेछ। यो सबै अफर्स अल्टिमाको फिजिकल स्टोर्स, अल्टिमाको वेबसाइट, दराज, खल्ती, जीवीमा उपलब्ध छ।